सुदूरपश्चिममा २५ करोड किलोग्राम खोटो संकलन गरिएको छ। विभिन्न वन क्षेत्रबाट गत वर्ष सो परिमाणमा खोटो संकलन गरिएको हो। कैलालीको अत्तरियास्थित दिब्या रोजिन एण्ड टर्पेन्टाइन प्रालिले सबैभन्दा बढी खोटो संकलन गर्दै आएको छ। वन क्षेत्रबाट संकलन गरिएको खोटो कम्पनीमा ढुवानी गरेर भारत निर्यात गर्दै आएको छ। गत वर्ष पहाडी क्षेत्रका वनहरुबाट २५ करोड ८५ लाख ९४ हजार ५७५ किलोग्राम खोटो संकलन गरिएको हो। वार्षिक ठूलो परिमाणमा सल्लाका रुखबाट खोटो संकलन गरिँदै आइए पनि त्यसको उचित व्यवस्थापन भने हुन सकेको छैन। खोटो रानी सल्लो र खोटो सल्लोको चोप हो। यस्तो सल्लो चुरे र मध्य पहाडमा पाइन्छ। एउटा रूखबाट ८ महिनासम्म खोटो निकाल्ने गरिएको छ। रूखको बोक्रा ताछेर ग्रुप काटिन्छ र कोनिकल सोलीमा खोटो जम्मा गरिन्छ। १०% स्वदेशमा प्रयोग हुन्छ भने ९०% खोटो भारत निकासी गरिँदै आइएको छ। कागजलाई चिल्लो पार्न र पेन्ट्स, गम, अगरबत्ती, साबुनमा रोजिनको प्रयोग हुने गरेको छ। खोटोबाट निस्किने टर्पेन्टाइन हो। डडेलधुरा, डोटी, कैलाली र बैतडीमा दिव्या कम्पनीले खोटो संकलन गर्दै आएको छ। सरकारले २०६३ सालमा दिव्यालाई डोटी, कैलाली, डडेलधुरा र बैतडीमा खोटो संकलनका लागि ३० वटा प्लट दिने सम्झौता गरेको थियो।